हेलो साथीहरू, नमस्कार नमस्कार। के छ खबर जिन्दगानीमा? सबैजनालाई स्वागत छ, जतिजना साथीहरू उपस्थित हुनुहुन्छ र अरू उपस्थित हुने क्रममा भएको साथीहरूलाई पनि स्वागत छ। अलिकति के छ त खबर अब भन्नु न। ल सबैजना साथीहरूलाई नमस्ते फेरि पनि। के छ खबर जिन्दगानीमा? रमाइलो छ छैन, बढिया छ छैन, हैन? जाडो कतिको छ तपाईहरुकोतिर? यहाँ त अत्याधिक जाडो छ, लगभग 5 डिग्री सेन्टिग्रेड तापक्रम होला यहाँ। यो चाहिँ तराई हो, तराईबाट म प्रत्यक्ष प्रसारणमा छु। ल सबैजना साथीहरूलाई स्वागत छ। हाम्रो यो पेज शेयर गरिदिनु होला, यो लाइभलाई। लाइभलाई सक्दो शेयर गरिदिनु होला साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि जानकारी दिनु होला। के छ खबर खाबर, खबर खाबर ठिक छ कि छैन, बढिया छ छैन, मेरो कक्षाले कतिको हेल्प पुगेको छ तपाईहरुलाई? ल एकचोटि सबैजना साथीहरूले यो लाइभलाई शेयर गरिदिनु होला है। अनि त्यसपछि कक्षा सुरु गर्छौँ। आज चाहिँ मैले लोकसेवा आयोगमा सोध्ने पाठ भनेको विज्ञान, प्रविधि, स्वास्थ्य, यो 1.6 मा पर्छ सेक्सन अफिसरको, त्यसमा रहेर लिएर आएको छु यो क्वेसनहरू, पुराना क्वेसनहरू। सबैजना साथीहरूले लाइभलाई शेयर गरिदिनु होला, त्यति काम गरिदिनुहोस् साथीहरू। अनि त्यसपछि हामी कक्षा सुरु गर्छौँ। ल मेरो आवाज कस्तो सुन्या छ त्यो कमेन्ट गर्नु त कसै एकजनाले। कोही एकजना साथीहरूले लाइभ शेयर गरिदिनु होला। एकदम 100-150 जना साथीहरू त हुन् न कमसेकम यसो, होइन? र लाइभलाई एकचोटि शेयर गरिदिनु होला है, शेयर गरिदिनु होला। कोही साथीहरूले कमेन्ट पनि गरौँ न, के छ त? कमेन्ट गर्ने किन यस्तो अल्छी हो, के छ? कमेन्ट गर्दाखेरि घाटा के हुने हो तपाईँहरूलाई भन्नु त? कमेन्ट गर्दा घाटा केही छ? केही घाटा हुने छ भने चाहिँ नगर्नु होला, होइन? ल कुरो त्यस्तो छ। यो सेक्सन अफिसरको प्रश्नहरू चाहिँ कसरी सोध्छ भने तपाईँहरूलाई सिलेबस हेर्नुभएको साथीहरूलाई त थाहा नै छ, होइन? नेपालको भूगोलबाट अनि इतिहास, धर्म संस्कृतिबाट, त्यस्तै शासन पद्धति, संविधानबाट, आर्थिक विकासबाट, अनि दिगो विकास तथा वातावरणीय परिस्थिति, अनि यो विज्ञान प्रविधिबाट चाहिँ तपाईँलाई 6वटा प्रश्न सोध्छ, होइन? त्यसमा 6-6वटा, प्रत्येक टपिक्सबाट 6-6वटा सोध्छ। अनि 6-6वटा सोधेका मध्ये 60% लेभल 1 का क्वेसन हुन्छन् के, लेभल 1 का, अनि बाँकी 40% भनेका लेभल 2 का प्रश्नहरू हुन्छन्, होइन? अनि त्यस्तै यो अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिकबाट चाहिँ अन्तर्राष्ट्रिय मामिलाबाट 6वटा, अघि मैले भनिसकेँ, होइन? यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मामिलाबाट चाहिँ यो सङ्घ सङ्गठन समसामयिक आदिबाट चाहिँ तपाईँलाई जम्मा 8वटा प्रश्न सोध्छ। 8वटा प्रश्नमा पनि त्यही हो, 60 र 40कै, 60% चाहिँ तपाईँको लेभल 1 का अनि 40% लेभल 2 का सोध्छ। अब जम्मा 50वटा प्रश्न जिकेका सोध्ने हो शाखा अधिकृतलाई, होइन? त्यसमध्ये 30वटा लेभल 1 अनि बाँकी 20वटा लेभल 2। लेभल 2 भनेको अब कथनहरू विचार गर्ने, जोडा मिलाउने, ठिक बेठिक छुट्याउने त्यस्तो पर्छन् भने लेभल 1 भनेको चाहिँ सटिकमा एन्सर हुन्छ। अब भनेको के हो के हो त्यस्तो किसिमले, कुन मितिमा, त्यस्तो किसिमले एउटै एन्सर आउने, धेरै कुरातिर डाइभर्ट नहुनुपर्ने खालका चाहिँ लेभल 1 मानिन्छ है साथीहरू। के छ, कतिजना साथीहरू हुनुहुन्छ त?
धेरै साथीहरू घटिसक्नुभयो है, त्यस्तो छ हैन अफिसरको कुरो चाहिँ। ल अब कक्षालाई म सुरु गर्छु, अब म ढिलो गर्दिनँ है। ल शेयर गर्दै गर्नु होला साथीहरूले, शेयर गर्दै गर्नु होला, शेयर्स गर्दै गर्नु होला है ग्रुपमा, ग्रुप्समा। त्योभन्दा अगाडि चाहिँ हामी कक्षा सुरु गर्छौँ। ल हेर्ने हेर्नुहोस्, नहेर्ने नहेर्नुहोस्। अब म चाहिँ कक्षा सुरु गर्छु। ल हाम्रो पहिलो प्रश्न छ ठिक बेठिक छुट्याउने, यसलाई भन्छ लेभल 2 को प्रश्न, एलइभिएल लेभल 2 को प्रश्न। आज चाहिँ हामीले विज्ञान प्रविधि अनि स्वास्थ्य खण्डबाट जम्मा अफिसरमा एउटा उसमा 6वटा प्रश्न सोध्छ। यसबाट यो विज्ञान प्रविधि र स्वास्थ्यबाट 6वटा प्रश्न सोध्छ। 6वटा मध्ये पनि 60% लेभल 1 र 40% लेभल 2 को प्रश्न हुन्छ। यो 40 लेभल 2 को प्रश्न छ। यो एकमा छ सूचना प्रविधिमा पहुँच भएका र नभएका बीचको फरकलाई डिजिटल डिभाइड भनिन्छ। दुईमा छ विज्ञान प्रविधिको तीव्र विकासले विश्वलाई साँघुरो घेराभित्र सौर्य ऊर्जा भनिन्छ भनेको छ हैन। यसमध्ये अप्सन दिएको छ 1 र 2 ठिक तर 3 बेठिक, बीमा छ 1 र 3 ठिक तर 2 बेठिक, अप्सन सीमा 3 र 2 ठिक तर 1 बेठिक, अप्सन डीमा 1 2 3 सबै ठिक भन्ने छ। तपाईहरुलाई के लाग्छ त एन्सर, त्यो कमेन्ट गर्नुहोला। ल युट्युबमा हेर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला। ल यसको एन्सर थाहा हुने साथीहरूले कमेन्ट गर्दै गर्नुहोस् त। यसको एन्सर थाहा हुने साथीहरूले कमेन्ट गर्दै गर्नुहोला। शेयर गर्न नमिल्ने अवस्था छ र? त्यस्तो त नहुनु पर्ने। ल कमेन्ट गर्दै गर्नु त साथीहरू, राइट एन्सर कमेन्ट गर्नु होला, अनि म एन्सर भन्छु तपाईहरुलाई। यसो शेयर गरिदिनु त हाम्रो लाइभलाई, कोही एकदम सहयोगी मनको धनी साथीहरूले कमेन्ट गर्नु होला, अनि के अरे कमेन्ट होइन शेयर गरिदिनु होला। ल राइट एन्सर कमेन्ट गर्नु होला। यस्तै किसिमको प्रश्न सोध्छ क्या तपाईँलाई अफिसरमा। अब यो प्रश्न नमिलाउने साथीहरूले अनि पछि परीक्षामा गएर टुवा पर्ने त होला, यही त सोध्छ, यस्तै त सोध्छ। ल राइट एन्सर कमेन्ट गर्नु त साथीहरू। खाएपछि गिलासमा होइन बोतलमा खाने बानी छ होइन। ल खोइ केही पनि कमेन्ट आएन। एकजनाले डी हो र भन्नु आएर, डी होला र भन्नु आएर है। अब डी हो कि होइन भन्ने कुरा प्रश्न हेरेर तपाईहरुले भन्नुपर्ने हुन्छ। अब साथै साथीहरूको चाहिँ एकदम निष्क्रियता छ। खै बौद्धिक साथीहरू मेरो लाइभमा नभेट्नु भएको हो कि अल्छेपन भएको साथीहरू भेटिनु भएको हो कि?
सूर्यबाट प्रत्यक्ष हो नि त, होइन नि त, होइन? त्यसैले यो भनाइ ठिक भयो त? भएन। त्यसैले यो भनाइ बेठिक। अब 3 बेठिक भयो होइन, 1 र 2 ठिक भयो। त्यसैले हाम्रो एन्सर के हुने भयो? ए हुने भयो। 1 र 2 ठिक, 3 बेठिक। ल 1 को हाम्रो ए, 1 को ए हुने भयो होइन त। ल ठिक छ, 1 को ए हुन्छ। अब 2 मा जाउँ। 2 मा छ, यो पनि लेभल 2 कै प्रश्न हो, लेभल 2 को प्रश्न हो। यसलाई पनि लेभल 2 भन्छ यस्तोलाई। यो समूह आई र समूह आइआई बिच जोडा मिलाउनुहोस् भनेर। त्यो अघिको चाहिँ 81 सालको प्रश्न हो है, 81 सालमा अफिसरलाई सोधेको प्रश्न हो यो, शाखा अधिकृतलाई 81 सालमा सोधेको प्रश्न हो। अब 82 सालको एक्जाम हुन्छ यसमा, त्यसपछि हालौँला, छलफल गरौँला। ल 2 नम्बरमा छ शाखा अधिकृतको 76 साललाई सोधेको। एकमा ग्रुप छ, बीमा त्यो एकतिर त्यो स्टडी गर्ने शास्त्र छ भने एकातिर के को स्टडीलाई चाहिँ के को स्टडी हो त त्यो विषयमा छ। अब जियोमोर्फोलोजी भनेको छ, ग्लासियोलोजी, पेडोलोजी, जियोनोटिक्स भनेको छ होइन। अब एकातिर the study of ice sheets, the study of remote sensing अनि the study of surface of the earth, the study of soils भनेको छ। यो प्रश्न हेरेर तल अप्सन दिएको छ, त्यो अनुसारको कुन चाहिँ अप्सन ठिक हुन्छ त? यो जोडा मिलाउ नै हो, जोडा मिलाउनु पर्यो। ल राइट एन्सर राइट जोडा मिलाउनु होला तपाईहरुले। यस्तै किसिमको प्रश्न सोध्ने हो क्या तपाईहरुलाई अल्छे साथीहरू। ल राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। यसको एन्सर राइट कमेन्ट गर्नलाई समय खुल्ला गरेको छु मैले। ल एकैछिनमा 17 सेकेन्ड 17 मिनट भइसक्यो, यो त भएन नि त। ल राइट एन्सर कमेन्ट गर्नु होला, 16 मिनट भइसकेको छ। ल राइट एन्सर तपाईँहरूको कमेन्ट आउँदैन मलाई थाहा छ। ल पेडोलोजी भनेको के हो? पेडोलोजी खै कसैको केही कमेन्ट आएको त? छैन छैन। ल तपाईँलाई एउटै कुरा थाहा छ होइन, तपाईँलाई एउटै कुरा थाहा छ होइन, यो तिनटा चारवटा मध्ये तपाईँलाई कुनै एउटा थाहा छ। ल तपाईँलाई कुनै एउटा थाहा छ, ग्लासियर भनेको हिम नदी हो होइन। ग्लासियर भनेको हिम नदीलाई ग्लासियर भन्छ होइन, हिम नदीलाई ग्लासियर भन्छ। अब ग्लासियर भनेपछि हिम नदी हो भन्ने थाहा पाउनु पर्यो। यहाँ ग्लासियोलोजी भनेको छ, यो भनेपछि पक्कै हिउँ आइससँग सम्बन्धित छ, हिउँसँग सम्बन्धित छ भनेर तपाईँले बुझ्ने हो। अब हिउँसँग सम्बन्धित भएपछि यो ग्लासियोलोजी बी को कति हुनु पर्यो? The study of ice sheet हुनु पर्यो। त्यसैले बी को 1 हुने भयो, बी को 1 हुने भयो। ए को थाहा छैन होइन। ल बी को 1 भनेपछि बी को 1 खोज्ने, यहाँ बी को 2 छ, यहाँ बी को 4 छ, यहाँ बी को 3 छ, यहाँ मात्र बी को 1 छ। त्यसैले हाम्रो एन्सर बी त हुने नै भयो। अब अरू कुरा चेक गर्ने। अब अरू कुरा चेक गर्दाखेरि यो जियोमोर्फोलोजीले चाहिँ पृथ्वीको सतहको विषयमा अध्ययन गर्छ। त्यसैले ए को के हुने भयो? The study of surface of the earth हुने भयो। भनेपछि 1 को ए को 3 हुने भयो, ए को 3। त्यसपछि पेडोलोजीले यो के को अध्ययन गर्ने हो? पेडोलोजी भनेको माटोको अध्ययन गर्ने हो। त्यसैले सी को हुने भयो 4, सी को 4 हुने भयो होइन त। कहाँ पुग्यो यो? ल सी को हुने भयो 4 भनेपछि सी को 4 ठिक छ, ए को 3 पनि ठिक छ। अब जियोनेटिक्स भनेको चाहिँ अर्को के रहेछ? The study of remote sensing रह होइन। त्यसैले डी को 2 हुने भयो, डी को 2। हाम्रो एन्सर के हुने भयो? A3, B1, C4 र D2 भनेको मतलब हाम्रो एन्सर हुने भयो अप्सन बी। अहिलेको पनि बी, अहिलेको पनि बी, 2 को बी। ल यस्तो छ कुरो। खै त केही छ त कमेन्ट? पिटिक्कै छैन नि, पिटिकै होइन, महत्त्वपूर्ण पिटिकै के नै छैन नि। यसो सेयर गरिदिउँ न साथी हो, सेयर गरिदिउँ। यो मेरो लाइभमा त बक्सी नै लाग्यो कि क्या हो, कोही आउनुहुन्न हो। ल नेक्स्ट, ल तीन नम्बर प्रश्नमा छ ठिक बेठिक छुट्याउनुहोस् भनेर शाखा अधिकृत 2070 सोधेको छ। एमा चाहिँ महान वैज्ञानिक सर आइजक न्युटनको जन्म बेलायतमा भएको हो थियो। बीमा छ अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त अधिराज्य युएसए हो भनेको छ। यसअनुसार एमा छ दुवै ठिक, बीमा छ दुवै बेठिक, सीमा एक ठिक तर दुई बेठिक, डीमा छ एक बेठिक दुई ठिक। त राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोस्। राइट एन्सर के हुन्छ कमेन्ट गर्नु होला। कमेन्ट गर्नु नमिलिराख र त्यस्तो त नहुनु पर्ने होइन। मेरो आवाज आएन कि के हो? मेरो आवाज आएन कि के हो? आवाज नआएर हो कि क्या हो साथीहरू? यस्तो गर्नुभयो कमेन्टमा आवाज आएन भन्नुभएको पनि छैन, त्यसैले म आफ्नै तालमा गइरहेँ होइन। के हो त कुरो? ल यसको एन्सर के हुन्छ कमेन्ट गर्नु होला। राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। आवाज सुनिराखेको छ? आवाजले धोका दिँदो रहेछ क्या, मेन समस्या होइन। ल आवाज कस्तो सुनिराखेको छ? ल कमेन्ट गर्नु त साथीहरू, आवाज समस्या आयो भने कमेन्ट गरिदिनु पर्यो नि त। ल हाम्रो यहाँनिर छ प्रश्न चाहिँ ठिक बेठिक छुट्याउने। एकमा छ महान वैज्ञानिक सर आइजकको न्युटनको जन्म चाहिँ बेलायतमा भएको हो। यो भनाइ ठिक छ, इङ्ल्यान्ड युके बेलायतमै भएको हो। कहिले भएको भन्दा 1642 डिसेम्बर 25 मा होइन। आजकै दिन रह, आज त डिसेम्बर 25 होइन नि त, आज त जनवरी कति 8-9 हो, भनेपछि डिसेम्बर 25 मा होइन। त्यस्तै अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र युएसए हो कि रुस हो त? रुस हो नि त। युरी गागरिन तत्कालीन सोभियत सङ्घ हाल चाहिँ रुस हो क्या, सोभियत सङ्घ भन्थ्यो त्यतिखेर, अहिले रुस भएको छ, त्यही रुस हो अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र, युएसए होइन। त्यसैले हाम्रो दुई बेठिक भयो।
एक ठिक भयो हैन त, एक चाहिँ ठिक हो, युके बेलायत, दुई बेठिक भनेपछि एक ठिक तर दुई बेठिक, अप्सन सी, हाम्रो 3 को अप्सन सी। ल के छ हो, आवाज आएको छ कि छैन? ल नेक्स्ट प्रश्न छ 4 नम्बरमा, कि धेरै गएँ म? ल ठिक छ, 4 नम्बरमा प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सम्बन्धमा निम्न भनाइ विचार गर्नुहोस् भनेर शाखा अधिकृतको 2072 सोधेको प्रश्न छ। यसमा तपाईँलाई सोधेको छ एकमा छ उनको जन्म, अल्बर्ट आइन्स्टाइनको जन्म फ्रान्समा भएको थियो र दुईमा छ उनले सन् 2021 नोबेल पुरस्कार प्राप्त गरेका थिए र तीनमा छ उनको निधन अमेरिकामा भएको थियो। अब माथिका भनाइमध्ये कुन कुन सही हो भनेको छ। एमा छ 1 र 2 मात्र, बीमा छ 3 मात्र र सीमा छ हाम्रो 1 र 3 मात्र र डीमा छ 1 2 3 सबै सही भनेको छ। कुन चाहिँ हो राइट एन्सर कमेन्ट दिनु। यो पनि लेभल 2 कै प्रश्न हो। ल कमेन्ट गर्नु होला। ल कमेन्ट गर्दै गर्नु होला साथीहरू। के के कमेन्ट आइरहेको त, केही छ? केही पनि छैन कमेन्ट, पिटिकै छैन कमेन्ट पनि, शेयर पनि, भ्यू पनि। ल एकमा छ उनको जन्म फ्रान्समा भएको हो त। अल्बर्ट आइन्स्टाइनको जन्म फ्रान्समा नभएर जर्मनीमा भएको है। यो फ्रान्स नभएर जर्मनीमा भएको, जर्मनीमा भएको। उनले सन् 2021 भनेको त भर्खर 4 वर्ष अगाडि हो त नोबेल पुरस्कार पाएको होइन। यो 2021 होइन, 1921 चाहिँ हो। 1921 मा चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट को विषयमा रिसर्च गरेकोले अल्बर्ट आइन्स्टाइनलाई नोबेल पुरस्कार दिएको थियो 1981मा, 1921मा। त्यसैले यो भनाइ पनि बेठिक, यो पनि बेठिक, यो पनि बेठिक हैन। अब उनको निधन अमेरिकामा भएको थियो भन्ने कुरो चाहिँ यो चाहिँ ठिक हो जस्तो छ। न्यू पर्सी भन्ने अमेरिकाको एउटा ठाउँमा उनको निधन भएको थियो, यो भनाइ ठिक छ। त्यसैले हाम्रो यो पनि भएन, यो पनि भएन। त्यसैले हाम्रो एन्सर यो चाहिँ भयो, बी भयो है। 3 मात्र ठिक, यो मात्र ठिक भनेपछि बी मात्र ठिक, यो पनि भएन, यो पनि भएन। त्यसैले 4 को एन्सर हाम्रो के हुने भयो? बी। ल नेक्स्टमा छ 5मा देखाएका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर शाखा अधिकृतको 2073 सालमा सोधेको प्रश्न छ। एकमा छ भौतिक शास्त्री स्टेफन हकिन्सको जन्म जनवरी 1942मा इङ्ल्यान्डमा भएको हो भन्ने छ। बीमा छ यिनको बहुचर्चित पुस्तक a brief history of time हो। त्यस्तै तीनमा छ यिनलाई अमेरिकाले प्रेसिडेन्टल मेडल अफ the फ्रिडमले सम्मान गरेको थियो। अथवा उनको अनि 4 नम्बर छ उनी मुटु रोगबाट पीडित थिए भनेको छ है, छन् वा थिए भनेको छ।
अब एमा छ 1 र 2 ठिक, बीमा छ 2 र 4 ठिक, सीमा छ 1 र 3 ठिक र डीमा छ माथिका सबै ठिक। के हो त राइट एन्सर? कमेन्ट गर्नु होला। किन कमेन्ट गर्न मिलिरहेको छैन र तपाईहरुलाई? कि मनदेखि नगर्नु भयो हो? ल, भौतिक शास्त्री स्टेफन हकिन्सको जन्म चाहिँ जनवरी 1942 इङ्ल्यान्डको अक्सफोर्ड भन्ने ठाउँमा हैन, अक्सफोर्ड भन्ने ठाउँमा भएको 1942 कहिले? जनवरी 8, यो जनवरी 8 1942 मा। आज 8 तारिक हो कि के हो? ठ्याक्कै आजकै दिन रहेछ। ल, आजकै दिन रहेछ, जनवरी 8 1942 मा इङ्ल्यान्डमा भएको थियो भनेको छ हैन। यो भनाइ ठिक भयो, ल ठिक छ यो भनाइ। त्यस्तै यिनको बहुचर्चित पुस्तकको नाम a brief story of the time भनेको छ। खासै डेन्जरको कुरा त होइन, एउटै मात्र कुरा स्टोरी मात्र छ हैन। यो चाहिँ स्टोरी नभएर हिस्ट्री हो, HISTORY history भनेको भए चाहिँ मिल्थ्यो, स्टोरी मात्र भयो, त्यसैले यो भनाइ बेठिक भयो। यति कुरोमा ल हेर्नु त, यति कुरोमा कन्फ्युजन छ। त्यस्तै यिनलाई अमेरिकाले presidential medal of the freedom भन्ने सम्मान दिएको भन्ने यो पनि ठिक छ, यो चाहिँ सही कुरो हो। सन् 2009 मा दिएको होइन, अमेरिकी राष्ट्रपति बाराक ओबामा हुँदाखेरि। त्यस्तै 4मा छ, यो भनाइ ठिक भयो, ठिक भयो 3 नम्बरको भनाइ। अनि त्यस्तै उनी मुटु रोगबाट पीडित थिए भनेको छ। यो मुटु रोगबाट हो त? उनी त प्यारालाइसिस भनेको एएसएल अथवा स्नायु रोगसँग सम्बन्धित, स्नायु रोगसँग को सम्बन्धित थिए त होइन, मुटु रोगसँग हो त? होइन। त्यसैले यो पनि बेठिक। त्यसैले हाम्रो कुन कुन बेठिक भयो? 2 र 4 बेठिक भयो, अरू ठिक भनेपछि 1 र 3 ठिक। 1 र 3 ठिक भएको कहाँ छ? सीमा छ। ल, हाम्रो एन्सर हुन्छ 5 को सी। ल, 5 को सी हुन्छ। बल्ल अलिअलि कमेन्ट आउनु थाल्यो। ल, मजा आयो। ल, अरू सेयर गरिदिनु त साथीहरू। 9 आज अलि सक्रियता चाहियो क्या मलाई, अलि जुझारुपन चाहियो, विद्यार्थीमा हुने जुझारुपन हुन्छ नि। ए लोसे पारामा ल्याङ ल्याङ गरेको छ, बस्या छ, अर्काले गर्दै हुन्थ्यो सबै कुरा, अर्काले टक्क बनाएर टक्क बनाएर चाहिँ दिए टक्क खान्थे भनेर बस्ने त विद्यार्थीको यो गुण हुँदै होइन। विद्यार्थी भनेको त खोजमूलक हुनुपर्छ, रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ होइन। यसरी निष्क्रिय भएको चाहिँ ठिक लागेन है, यसो माहौल बनाउनु पर्यो। ल, 5 सक्यो। 6 नम्बरमा the universe in the nutshell का लेखक को हुन् भनेर शाखा अधिकृतको 74 सालमा सोधेको प्रश्न छ। एकमा छ, एमा छ स्टेफेन हकिन्स, बीमा छ माइकल फराडे, डीमा छ रोजर बेकन र डीमा छ जोन फिन्च। ल, राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नुहोला। ल, कमेन्ट गर्नुहोला साथीहरू, कमेन्ट गर्दै गर्नुहोला। यसको राइट एन्सर के हो? म भर्खर आएको छु सर भन्नुभएको छ, किन ढिलो आउनु भएको त? त्यस्तो के पर्यो समस्या तपाईँलाई? हिजो विज्ञान प्रविधि भन्नुभयो, आज मैले विज्ञान प्रविधिकै क्वेसन बनाएर ल्याइदिइहालेँ। अनि साथीहरूको उपस्थिति अनि चाहिँ नभएपछि त त्यो त मजा आएन नि त हैन। ल कमेन्ट गर्नु त, म त कमेन्ट गर्न नमिल्ने भएछ कि भनिराखेको थिएँ के। पहिला इन्फर्म गरिदिँदा हुन्थ्यो गुरु भन्नुभएको छ, कसरी गर्ने इन्फर्म भन्नु त? म 9 बजे सधैँ आउँछु, एक्सिडेन्टली केही आउन पाइएन भने म इन्फर्मेसन दिन्छु। अनि मैले के भन्ने त अब यसमा त? खै कमेन्ट चाहिँ गर्नु न राइट एन्सर। ल बी भन्नुभयो हो, माइकल फराडे भन्नुभयो हो, ए भन्नुभएको साथीको एन्सर मिलेको छ। ल हाम्रो the universe in the nutshell का लेखक चाहिँ स्टेफन हकिङ्स हुन्। यी भनेका वैज्ञानिक साथै लेखक हुन् हैन। अरू भनेका चाहिँ सिर्फ वैज्ञानिक हुन्। अब माइकल फराडेले त्यस्तो के पनि गरेको छैन किताब लेखन सम्बन्धी। जोन फिन्च भन्ने त को हो को हो? ल राइट एन्सर के हुने भयो? 6 नम्बरको ए हुने भयो। ल 7 नम्बरको छ जोडा मिलाउ, लेभल 2 कै प्रश्न हो। यो चाहिँ 78 साल 80 सालमा सोधेको रहेछ शाखा अधिकृतलाई। एकातिर वैज्ञानिकको नाम छ भने अर्कोतिर तिनीहरूको सिद्धान्त, तिनीहरूको आफ्नो थ्योरी छ हैन। ए त्यस्तो पीडा छ है। हो हुन त म आफू सहरमा बसेको सोचेर मेरो चस्माको दृष्टिले तपाईँको कुरो हेर्न त कहाँ सक्छु र। ल भुल भयो, त्यसको लागि म माफी माग्छु। हो त समस्या छ नि, अझै पनि नेपालमा 90% जनसङ्ख्यामा मात्र इन्टरनेट पुगेको छ 16औं योजना अनुसार होइन। अझै अब 100 पुग्न त टाइम लाग्छ नि त, हो त होइन। ल यसमा एकातिर वैज्ञानिकको नाम छ अनि एकातिर तिनीहरूको थ्योरी प्रिन्सिपल छ होइन। यो अनुसार चाहिँ जोडा मिलाऊ भन्ने छ। प्रश्न देखिरहनु भएकै होला साथीहरूले। ल राइट एन्सर कमेन्ट गर्नु होला है। कहाँबाट हो होमराज जी तपाईँ? 7 को डी भनेर आयो है, पहिलो कमेन्ट तो भनेर आयो है। ल अरू साथीहरू कहाँ जानुभयो? कमेन्ट गर्नु न, राइट एन्सर कमेन्ट गर्नु त। ल ल अब म छिटो छिटो सक्छु एन्सर है। आर्किमिडिजको के हो? आर्किमिडिजको अन स्पाइरल भन्ने हो। न्युटनको के हो? द प्रिन्सिपिया भन्ने हो हैन। सी को के हुने भयो? सी को 3 हुने भयो, बी को 2 नै हुने भयो, ए को 1 नै हुने भयो। यस्तो मजाको जोडा कहाँ छ भन्दा ए को 1, बी को 2, सी को 3 भनेपछि सी चाहिँ हुने भयो है राइट एन्सर। ल 7 को सी, 7 को सी हुने भयो त साथीहरू। यस्तो मजाको छ। सिद्धगङ्गा 9 भन्नुभयो। सिद्धगङ्गा भनेको त अर्घाखाँची होइन, नेपालकै ठुलो नगरपालिका। ल 8 नम्बरको छ, टेलिभिजनका आविष्कारक को हुन् भनेर शाखा अधिकृतको 71 सालमा सोधेको छ। एमा छ रोहित जोन, बीमा छ अलेक्जेन्डर ग्राहम बेल, सीमा छ जोन बियर्ड र डीमा छ बेन्जामिन फ्र्याङ्कलिन। ल राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु होला। राइट एन्सर कमेन्ट गर्नु होला ल साथीहरू।
कमेन्ट आइरह, के आयो त कमेन्ट खोइ? 8 को डी भन्नुभएको छ, बेन्जामिन फ्र्याङ्कलिन। सी भन्नुभएको छ। ल सी भन्ने साथीहरूको मिलेको छ, जोन बियर्ड, जेएल बियर्ड होइन त, जेएल बियर्ड। ल जेएल बियर्डले टेलिभिजन, यो घडी, अलेक्जेन्डर ग्राहम बेलले घडी, अनि रोन्टजेनले एक्सरे मेसिन, यसले चाहिँ बाइफोकल लेन्स यस्तो यस्तो बनाएको होइन टेलिभिजनका चाहिँ जोएल बियर्ड हुन्। यिनलाई चाहिँ फादर अफ टेलिभिजन, टिभी पनि भन्छ जोएल बियर्डलाई। ल 8 को हाम्रो के हुने भयो? सी हुने भयो। ल 9, रेफ्रिजरेटरमा कुन ग्यास रह है, यहाँनिर कुन छुटेछ, कुन ग्यास प्रयोग गरिन्छ भनेर शाखा अधिकृतकै 80 मा सोधेको प्रश्न हो। यसलाई लेभल 1 को प्रश्न भन्छ है साथीहरू, लेभल 1 को प्रश्न भन्छ यसलाई। ल 1 मा छ अक्सिजन, बीमा छ एनिमिया, सीमा छ मिथेन र डीमा छ नाइट्रोजन। ल राइट एन्सर कमेन्ट गर्नु होला। 9 को बी भन्नुभएको छ, 9 को बी। अरू साथीहरूले पनि गर्नु, मिल्दैछ सर भन्नु होइन, मिलिहाल्छ, तपाईँ त खतरा मान्छे हो नि साथी। मैले यसो हेर्दैछु तपाईँ के को तयारी गर्दै हुनुहुन्छ। ल डी भन्नुभएको छ, के हो? रेशम साउदले डी भन्नुभएको छ, नाइट्रोजन ग्यास। ल यसको राइट एन्सर भनेको यसलाई O2 भन्छ है, यसलाई NH3 भन्छ, NH3, यो CH4 methane, यो नाइट्रोजन यान भन्छ हैन। अब रेफ्रिजरेटर भनेको फ्रिज, कहिले रेफ्रिजरेटर नभनेर फ्रिज भनेर सोध्छ है। फ्रिजमा पाइने ग्यास भनेको के हो? NH3 हो। NH3 भनेको एनोमिया हैन, एमोनिया अथवा एमोनिया, एनिमिया एमोनिया है, एनिमिया होइन एमोनिया। ल बी हो, 9 को बी, 9 को बी भन्ने साथीको मिलो। ल 10 मा जाउँ। निम्न वैज्ञानिक मध्ये राडारको आविष्कार कसले गरेका हुन् भनेर सोधेको छ शाखा अधिकृतको 72 सालमा। एमा छ एन्टोनी हेरिन, हेनरी बेकुरेल, सीमा छ सर हेम्फ्री डेभी, ल डीमा छ म्याक्स कार्ल र डीमा छ सर रबर्ट वाटसन। ल राइट एन्सर कमेन्ट गर्नु होला। ल एन्सर कमेन्ट गर्नु न होमराजजी अहिले है, मैले तपाईँलाई नम्बर दिएको छु, उहाँसँग पोलाइटली सोध्नु, सर मलाई यस्तो थियो, योगेन्द्र सरले नम्बर दिनुभएको थियो हजुरको, मलाई यस्तो यस्तो काम थियो, यस्तो यस्तो गर्न खोजेको, कृपया कसरी हुन्छ भन्नु, उहाँले सबै व्यवस्था मिलाइदिनुहुन्छ। यो कुराहरू कमेन्टमा नगर्नु, राइट एन्सर मात्र कुरा गर्नु है कमेन्टमा चाहिँ, त्यही है कुरो चाहिँ। ल 10 को डी भन्नुभएको ठिक छ। यो राडर भनेको रेडियो डिटेक्सन एन्ड रेजिङ भन्ने हो क्या। यो चाहिँ रेडियो धर्मी, यो चाहिँ रेडियो तरङ्ग, यो अब जस्तो विमानहरू हुन्छ नि, यो एरोप्लेनहरू, विमानहरू चाहिँ दुर्घटना भयो भने, दुर्घटना भएको खण्डमा त्यो लोकेसन पत्ता लगाउन क्या, यो एउटा यन्त्र हो, त्यसको आविष्कारक चाहिँ यो रेडियो डिटेक्सन एन्ड रेजिनिङ भन्छ यसको पुरा रूप। त्यो चाहिँ उत्पादन गर्ने भनेको सर रबर्ट वाटसन what भन्ने हुन् है। ल, राइट एन्सर हाम्रो डी, 10 को डी। ल नेक्स्ट 11मा छ यो लेभल 2 को प्रश्न, जोडा मिलाऊ। यो चाहिँ 78 सालमा सोधेको प्रश्न रहेछ। ल एकापट्टि तिनीहरूको योगदान छ होइन, तिनीहरूको योगदानै भन्नु पर्यो, एकातिर योगदान गर्ने व्यक्तिहरूको नाम छ। के हुन्छ त यसो एन्सर क्वेसन हेरेर एन्सरको कमेन्ट गर्नु होला। ल 11को एन्सर के हुन्छ कमेन्ट गर्नु। 11को सी भन्नुभएको छ। ल एन्सर भनिहाल्छु। अघि मात्र मैले बाइफोकल लेन्स भनेको थिएँ होइन, कसले पत्ता लगाएको, कसले बनाएका भनेको थिएँ, बेन्जामिन फ्र्याङ्कलिनले होइन। अब सीको 3 हुनु पर्यो, सीको 3 खोज्ने, सीको 3 कहाँ छ? सीको 4 छ, यो हुने भएन। सीको 2 छ भएन, सीको 2 छ भएन, यो सीको 1 छ, यो पनि भएन। सीको सीमा छ होइन, सीको 3 सीमा छ। त्यसपछि विद्युतका पिता भनेर कसलाई चिनिन्छ? माइकल फराडेलाई। ए को के हुने भयो? ए को 2 हुने भयो। ए को 2, ए को 2 कहाँ छ? ए को 2 पनि सीमा छ। त्यस्तै टेलिफोन कसले बनाएको? अघि भर्खर हामीले पढेका थियौँ, ग्राम बेलले। सी बीको 1, बीको 1 ठिक छ। अब रेडियो एक्टिभिटी यो त सिधै 4 मा हुने भइगयो, त्यसैले डीको 4 हाम्रो राइट एन्सर सी, 11 को सी। ल 12मा छ समूह आई र समूह आई जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर यो शाखा को 79मा सोधेको छ। ल यसको पनि एकातिर आविष्कार र अर्कोतिर आविष्कारकको नाम छ, राइट एन्सर कमेन्ट गर्नु होला। A2 B1 मैले यसरी हेरेँ। ल जसरी हेर्नु, मैले सर्टकट आइडिया त सिकाएको छु नि, जोडा मिलाउ आयो भने कुनै एउटा थाहा छ भने एउटा चाहिँ ठ्याक्कै हुन्छ, अरू कमन हुन्छ। जुन चाहिँ एन्सर हेर्नु अनि त्यसमा जुन चाहिँ एउटा मात्र त्यस्तो हुन्छ नि त्यसलाई चाहिँ पक्रेर त्यो अनुसार अगाडि बढ्नु के। ल यसको पनि छ, अघि मैले सेफ्टी ल्याम्प, ल सीको हामीलाई थाहा छ हम्फ्री डेभी होइन, सेफ्टी ल्याम्प बनाउने भनेपछि सीको 3 हुनु पर्यो। सीको 3, सीको 3 कहाँ छ? यहाँ छैन, डीमा छैन, एमा पनि छैन र बीमा पनि छैन, त्यसैले हाम्रो एन्सर सी हुनुपर्छ। अब अरू पनि चेक गर्ने, टेलिफोन कसले बनाए? ग्राम बेलले, भनेपछि हाम्रो डीको 2 हुनु पर्यो। डीको 2 छ त, यहाँ छ, डीको 2 ठिक छ, सीको 3 पनि ठिक छ। अब एक्सरे अघि मैले भनेको थिएँ कसले बनाएको? रोएन्टजेनले बनाएको, भनेपछि बीको के हुने भयो? 1 हुने भयो। अब रेडियो भनेको मार्कोनी भएको, ए को 4, ए को 4, बीको 1, सीको 3, डीको 2। ल राइट एन्सर के हुने भयो? सी हुने भयो। ल यति सजिलो गरी जोडा मिलाउन सक्नुहुनेछ। ल नेक्स्ट 13 नम्बर, यो पनि लेभल 2 कै छ, जोडा मिलाऊ। यो स्थानीय तहको छैटौं तहलाई 2076 मा सोधेको प्रश्न छ। एकापट्टि तिनीहरूको एकाइ छ भने अर्कोतिर त्यो कारक चिज छ, त्यसमध्ये जोडा मिलाउनु पर्ने हुन्छ। ल साथीहरूले यसो भटाभट कमेन्ट गर्दै गर्नु त, एकदम न्यून भयो क्या, अल्छी लाग्यो मलाई त तपाईँहरूलाई पढाउन यार। ल एकातिर छ हाम्रो युनिट होइन, एकाइ, त्यो चिजको एकाइ के हो, केमा नापिन्छ, अर्कोतिर त्यो वस्तु छ होइन। ल ध्वनिको तीव्रता मात्र थाहा छ तपाईँलाई डेसिबल भन्ने होइन।
ल ए को हुनु पर्यो 3, ए को 3 हुनु पर्यो। ए को 3 भएको कहाँ कहाँ छ? एमा पनि छ, बीमा पनि छ र डीमा पनि छ, 4 मा छैन, त्यसै सीमा छैन, त्यसैले सी काटिदिनु। यो सबैमा छ हैन। अब तपाईलाई थाहा छ भूकम्पको रेक्टर स्केल हो भन्ने थाहा छ हैन। त्यसैले बी को हुनु पर्यो केमा? बी को हुनु पर्यो 4 मा। अब बी को 4 खोज्नु। बी को 4 कहाँ छ? एमा छैन, एमा छ, बीमा पनि छ, डीमा छैन। ल डीमा छैन, एमा छ, बीमा पनि छ। अब हाम्रो एन्सर ए र बी मध्ये एउटा हुन्छ है। अब तपाईलाई आयो के भन्दाखेरि विद्युत शक्ति। विद्युत शक्तिको एकाइ के हो? युनिट हो। कति विद्युत खपत भयो त्यो युनिटमा आउँछ हैन त। त्यसैले सी को हुने भयो के? 1। सी को 1, सी को 1 कहाँ छ? सी को 1 बीमा छ। त्यस्तै विद्युतको पोटेन्सियल भनेको हाम्रो केमा? भोल्टमा नापिन्छ। त्यसैले डी को 2, डी को 2। त्यसैले हाम्रो एन्सर के हुने भयो? बी हुने भयो। 13 को बी। ल 13 को बी राइट एन्सर। ल 14 मा जाउँ। The chemical evolution of life सिद्धान्तका प्रकाशक अथवा प्रकाशक प्रतिपादक को थिए भनेर शाखा अधिकृतको 76 साललाई सोधेको छ। एमा छ जेबिएस हल्डेन, बीमा छ जिन लेमार्क, सीमा छ एरिस्टोटल र डीमा छ लुई पास्चर। ल राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु होला। एकछिन कमेन्ट हेर्न सर दिमागमा आउनु बित्तिकै आयो। टाइम लाग्छ, मैले सर्टकट आइडिया दिएको छैन त यसरी गर्ने भनेर। ल यसको छ हाम्रो chemical evolution of the life सिद्धान्तको प्रतिपादक भनेका जेबिएस हल्डेन हुन्। ए का अप्सन ए राइट एन्सर हो। जिन लेमार्कले यो रिभोल्युसन अफ के यो रिभोल्युसनको कुरा गरेका छन्। एरिस्टोटल अर्कै यो अर्कै राजनीति शास्त्रसँग सम्बन्धित छन्। लुई पास्चर पास्चराइजेसन अनि रेबिजसँग सम्बन्धित छन्। त्यसैले हाम्रो राइट एन्सर ए हो है। 14 को ए, 14 को बी भन्नुभएको छ जिन लेमार्क। के छ त जिन्दगानीमा कक्षा कस्तो भइरहेछ? डी हो कि सर रेबिजको सुई बनाउने मान्छे? कहाँ रेबिजको सुई भने र प्रश्नमा? रेबिजको सुई छ त यहाँ केमिकल इभोल्युसन अफ लाइफ छ नि। ए तेरी प्रश्न हेर्नुहुन्न। ल लास्ट प्रश्न अब जान्छु म पनि। 15 नम्बरमा छ जोडा मिलाऊ है। समूह आई र आई बिच जोडा मिलाएर सही कोडबाट उत्तर छान्ने। यो 78 सालमा शाखा अधिकृतलाई सोधेको प्रश्न हो। एकातिर थ्योरी छ, अर्कोतिर त्यो थ्योरीका प्रतिपादक छन्। ल राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु ल। 10-12 सेकेन्ड टाइम। ल 10 देखि 12 सेकेन्ड तपाईँहरूलाई टाइम दिएको छु, राइट एन्सर कमेन्ट गर्नु होला। ल ए हे बिजोग माथिको महाबिजोग भनेको यसलाई भन्छ। जम्मा लाइभमा 4 जना। ल यसको राइट एन्सर कमेन्ट गर्नु न, के भयो? ल तपाईँलाई एउटा मात्र कुरा थाहा छ, के थाहा छ भन्नु त? एउटा मात्र कुरा थाहा छ, कमेन्ट के छ? 15 को सी। दिनेश चौधरीजी तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु त? 15 को ए भन्नुभएको छ, 15 को सी भन्ने पनि साथीहरू हुनुहुन्छ, ए भन्ने नि हुनुहुन्छ। ल निजामततिरको प्रश्न अलिक गाह्रो हुने रहेछ, तर शिक्षा सेवा पढेको मान्छे म चितवन। ए ल, चितवनको कुन ठाउँ हो भन्नु त? हाकिमचोक, बेलचोक, 24 कोटी, सौरा। ल, एटोमिक थ्योरीका प्रतिपादक को हुन्? जोन डाल्टन हुन्। ए को 3, ए को 3 कहाँ छ? डीमा छैन, एमा, बीमा छैन। बी र डी त हुने चान्सै भएन। अब रह्यो अर्को एउटा थाहा भएको थ्योरी अफ रिलेटिभिटी, यो का प्रतिपादक को हुन्? अल्बर्ट आइन्स्टाइन हुन्। त्यसैले डी को हुने भयो 1। अब डी को 1 कहाँ छ? डी को 2 छ एमा, यो पनि भएन। रह्यो एन्सर सी, सीमा डी को 2 छ, यो पनि मिलो, ए को 3 यो पनि मिलो होइन। अब रह्यो बाँकी के? क्वान्टम थ्योरी। क्वान्टम थ्योरीका प्रतिपादक को हुन्? म्याक्स प्ल्याङ्क भन्ने मान्छे हुन्। यो हामीले बिएससी पढ्दाखेरि क्वान्टम थ्योरी चाहिँ मजाले पढ्नु पर्छ है। यो अरू कोर्स पढ्ने साथीहरूलाई थाहा छैन। बिएससी पढ्दाखेरि चाहिँ क्वान्टम थ्योरीको विषयमा एउटा क्वान्टम साइन्स भन्ने किताबै हुन्छ, त्यो चाहिँ म्याक्स प्ल्याङ्कले प्रतिपादन गरेका हुन्। त्यसैले सी को हुने भयो के? 2, सी को 2। अब बी ल अफ मोसन त सिधै के हुनुभयो? आइजक न्युटन। के न्युटनका नियम छैन, गति सम्बन्धी नियम, त्यसैलाई भन्छ ल अफ मोसन। त्यसैले न्युटन हुने भएको। यो त तपाईँले 9 10 देखि पढ्नु भएको, 8 देखि 7 देखि नै पढ्नु भयो होला अझ। ल, ल अफ मोसन त हाम्रो आइजक न्युटन, बी को 4। ल, ए को 3, बी को 4, सी को 2 र डी को 1 वाला अप्सन कहाँ छ? सीमा छ। त्यसैले हाम्रो एन्सर 15 को हुन्छ सी, राइट एन्सर सी। ल, आजको प्रश्न चाहिँ सकिएका छन् साथीहरू। के छ खबर खाबर? जे छ ठिक छ हैन, जे छ ठिक छ। अलिकति साथीहरूको सहभागिता उल्लासपूर्ण भएन, त्यसमा चाहिँ म दुखी छु। समय पर्खिँदै जाउँ, हेर्दै जाउँ, पक्कै राम्रो हुनेछ हैन। अलि अझ मेहनती साथीहरू मसँग जोडिनु हुनेछ, त्यसपछि हामी आगो बाल्छौँ है। ल, आजलाई चाहिँ यतिन्जेलसम्म एकदम प्यासनेट रूपमा हेरिदिने साथीहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिन्छु तपाईँहरूलाई है। जे जति सिकाउन सकेँ सकिनँ मलाई थाहा छैन, तर तपाईँले बुझ्ने तपाईँले भन्ने कुरा हो। यतिखेरसम्म राम्रोसँग बसेर प्यासनेट मसँगसँगै मलाई बोर नबनाई हेरिदिनु हुने साथीहरूलाई धन्यवाद दिँदै फेरि भेटौँला अर्को भिडियोमा। हस् त, शुभरात्रि, गुड नाइट है त।